ऋषिङ्ग गाउँपालिका वडा नम्बर 3 दुबुङमा रहेको यस अकला कृषि फार्ममा हाम्रा दिलबहादुर नेपाली सरले खेती गर्नुभएको यो सुन्तला बारी, सुन्तला बगानमा आज हामी घुम्दै आएका छौँ। उहाँले धेरै राम्रो सुन्तलाहरू लगाउनु भएको छ।
भाइ, हामी आल्छी डाँडासम्म आएको थियौँ, घरबाट सुन्नु भएन, अनि भाबिहाल्नु भयो, अनि नाजु कटेपछि हामी फर्क्यौँ।
उहाँको सुन्तला बगैँचा भर्खर फुल खेल्दैछ।
हेलो, हजुर।
दिल सर, यहाँ लगभग कतिवटा बुट्टा रहेका छन् सर सुन्तलाका?
हजुर, यहाँ बुट्टा मेरो चाहिँ 300, अनि यो तलतिर मेरो पुसाइँको, यो चाहिँ दिलबहादुर थापा, म दिलबहादुर नेपाली, म दिलबहादुर पुसाइँको पनि हाम्रो लगभग लगभग बराबर जस्तो होला।
हजुर हजुर हजुर। कति बोट होला लगभग?
उहाँको पनि त्यही 300 प्लस होला।
350। हजुर, धेरै लामो समय विदेश बसेर यस गाउँ ऋषिङ्ग दुबुङमा आएर फेरि यो कृषि फार्म अकला कृषि फार्म मार्फत सुन्तला खेती गर्दै हुनुहुन्छ। हजुरको अनुभव के कस्तो रह्यो बताइदिनुहुन्छ कि? विदेश फर्केर आउनु भएको छ, निश्चय पनि नेपालमा केही देखेर आउनु भएको छ, के भन्न चाहनुहुन्छ? अहिलेका युवाहरू विदेश जाँदैछन्, एयरपोर्टबाट विदेश जाँदैछन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले नमस्कार सर्वप्रथम त सचिव सरलाई। मैले चाहिँ यहाँ 300 भने मेरो 200 चाहिँ उहाँ घर भएको ठाउँ छ, 250वटा। लगभग लगभग अहिले मसित यस्ता चाहिँ 500 प्लस बुट्टा छन्। विदेश गएको त अलिकति आफ्नो चाहिँ घरायसी पर्यावरणले गर्दाखेरि चाहिँ गइयो सर, होइन? तर मलाई चाहिँ के भयो कि यो गाउँको मैले यति ताने यति ताने कि म त गाउँ फर्केर आएँ सर। मेरो जवाब चाहिँ यति नै हो।
भनेपछि यहाँको सहज छैन सर, यहाँ खेती बगैँचाहरू गरेर यता त्यता गरेर आम्दानी के कस्तो हुन्छ? यहाँका किसानहरूबाट के पाउनुहुन्छ, उहाँहरूको प्रतिक्रिया?
आम्दानी त मैले अब लिम्ला होइन, पोहोर साल चाहिँ अलिकति फल्यो, अब चाहिँ राम्रो फल्ला भन्ने आशा गरेको छु मैले चाहिँ।
हजुर हजुर। यो स्थानीय निकायबाट कतिको सहयोग छ?
एकदम छ सर, एकदम छ। नेपाल सरकारले अहिले कृषिमा यति लगानी गरेको छ कि यसको चाहिँ सदुपयोग चाहिँ लिन जान्नुपर्ने रहेछ।
विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
विदेश जाने युवाहरूलाई त अब म पनि गएको हो होइन, सबै आफ्नो आवश्यकता चाहिँ गरेर चाहिँ विदेश त गइयो, तर गाउँ फर्किन चाहिँ नबोल्नु होला भनेर भन्छु मैले चाहिँ।
हस् त, धन्यवाद।
सहर बजारमा ठुला ठुला महलहरू ठड्याएर उतै चाहिँ रमल लिने भन्दा केही आफ्नो आवश्यकता परिपूर्ति अथवा छोराछोरी पढाउनको लागि विदेश त गइयो, तर त्यो भन्दैमा चाहिँ चटक्कै गाउँलाई माया मार्नु भनेको चाहिँ आफ्नो आमालाई मारे सरह नै हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
ल, धेरै राम्रो कुराहरू राखिदिनु भयो। अब मलाई हजुरको बगैँचा सर र देखाइदिनुहोस्।
हजुर सर, यही हो।
लाग्छ यहाँ
अकला कृषि फार्म साथमै रहेको हुमा कृषि फार्ममा आइपुगेका छौँ। यहाँ लगभग कतिवटा बोट छन् सर?
मेरो लगभग 400 450 जति।
ए मैले 300 भनेको
हजुरको शुभ नाम पनि भनिदिनु सर।
दिलबहादुर थापा मगर।
हाम्रो दिलबहादुर थापा मगरज्यूले नेपालमै बसेर आफ्नो गाउँठाउँमा यति राम्रो बगैँचा, सुन्तला बगैँचा गर्नुभएको छ। अब गाउँमै यति राम्रो सुन्तला बगैँचा छ, आउनुहोला, हेर्नुहोला, उहाँबाट धेरै कुराहरू प्रेरणा लिन सकिन्छ। दिल सर पनि अब विदेशबाट आएर नेपालमा केही गर्नुपर्छ भनेर उहाँले सुन्तला खेती गर्दै हुनुहुन्छ, बगैँचा गर्दै हुनुहुन्छ। उहाँको अकला फार्म छ भने उहाँको चाहिँ हुमा कृषि फार्म अन्तर्गत उहाँले चाहिँ सुन्तला लगाउनु भएको छ। सरले केही कुरा भनिदिनुहोस् सर।
मैले यो के अनुभव गर्यो भने यो तनहुँ जिल्ला, तनहुँ, गोर्खा, लामजुङ, कास्कीको सन्तोला चाहिँ नि बेच्दा बेच्दा मैले काठमाडौँ कालीमाटी ठुलो गाडीको चाहिँ नि 7 गाडीसम्म ठड्यायो। ठड्याउँदाखेरि दिनकै चाहिँ नि 17-18 लाखको व्यापार हुन्थ्यो। अर्काको बेच्दा बेच्दा यसो गर्दा चाहिँ नि यसो हुने रहेछ भनेर मैले यो काम गर्न सुरुवात गरे हो।
अनि यो यस्तो निलो लगाउनु भएको छ, यो चाहिँ के हो सर? यो बोटको फेदमा
यसको निलो लगाएको कारण यो च्याउबाट हटाउने, च्याउ यहाँ उम्रिँदैन, ढुसी च्याउ, र कमिलाबाट पनि यो ऊ हुन्छ कि यो कमिला लाग्दैन, यसबाट जाँदैन, त्यही कारणले।
ढुसी च्याउ, ढुसी च्याउ। हामीले यो सुन्तला चाहिँ
सुन्तलाबाट लगभग वर्षमा कति जति, एउटा बोटबाट कति जति आम्दानी लिन सकिन्छ सर?
अब अहिले त हाम्रो सानै छ। अब मैले पहिला व्यापार गर्दा एउटै रुखबाट चाहिँ नि 40,000सम्म लियो भनेपछि अब हाम्रो त भर्खरै छ त्यो पछि।
ए भनेपछि हाम्रो नेपालमा रहेका पाखा बारीहरूमा सुन्तला खेती गरेर मनङ्गी आम्दानी गर्न सकिन्छ होइन सर?
हजुर सकिन्छ सकिन्छ।
हामी चाहिँ पुसाइँ भदाइले सल्लाह गरेर एकैचोटि रोपेको के हो।
ल हेर्नुहोस्।
म विदेशमा हुँदाखेरि उहाँले नै खन्नुभयो सबै, यो गराउनु भएको सबै उहाँले हो, मेरो बारीको पनि
पहिला अर्कोको बेच्दै हिँड्यो, त्यसले गर्दा कि अब यता अलिकति ध्यान दिएन कि।
हजुर, अरू स्थानीय निकायबाट कतिको सहयोग छ सरलाई?
सहयोग छ अब अहिलेदेखि होइन, पोहोर परारदेखि अलिअलि लिइराखेको छ, अहिले झन् अलि धेरै नै लिन्छ होला।
लिइरहेको छ।
हजुर, हस्, धन्यवाद सर।
हस्।
चन्द्र सिंहजाली कृषि फार्ममा आएका छौँ। सरले के गर्दै हुनुहुन्छ सर?
म यता सानो ढुङ्गाहरू
हजुर हजुर हजुर, भाइको माया
हजुर,
मिलाउँदै
लाएर म आल्ठे डाँडासँग आएको थिएँ कि।
हाम्रो सरले आफ्नो परिचय दिनुहुन्छ कि?
यहाँ बारीमा त्यो मेरो नाम चन्द्रबहादुर मगर,
हजुर हजुर,
हजुर,
ऋषिङ्ग ३ दुबुङ।
कतिवटा बोट लगाउनु भएको छ सर हजुरले?
मेरो बुता सबै गरेर मेरो 300 बुता, तल छ 16-17 बुता।
त नि भन्नु न भन्नु।
हजुर, गाउँपालिकाबाट कतिको सहयोग मिलिरहेछ सर?
त्यो समग्रमा पढे लेखेका केटाहरू के के भन्नु
गाउँपालिकाबाट मिलेको छ सर।
मिलिरहेछ, अनुदानहरू आइरहेछ।
गाउँपालिकाबाट अनुदान चाहिँ मिलिरहन्छ।
भए पनि उनले माफी
हजुर,
कृषि ज्ञान केन्द्रबाट नि अनुदान अब आफूले राख्नु पर्यो, मिल्छ।
मागिसके कुरो खलास।
यो हाम्रो यो तनहुँ यो रातो फुर्सो माटोमा चाहिँ जुन सुन्तला खेती भइरहेछ, अब फेरि सुन्तला खेती गर्न चाहनेहरूका लागि हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो त सबैले गर्नु पर्यो। हामी कृषकहरू अलि आत्मनिर्भर बन्नु पर्यो, यही हो।
हजुर
अलिकति आउने बाटो भनेकै अब यही कृषिबाट नै छ हाम्रो यो ऋषिङ्ग 3मा।
हजुर,
यसलाई नै अलिकति अब लगाएर मात्रै हुन्न, यसलाई मालजाल सब मिलाउनु पर्छ। यति भन्दै मेरो यही अन्त्य गर्छु। हस् त सर।
हस्, यसो बुट्टाहरू देखाइदिनुहोस् सर, बोटहरू।
ए बुट्टाहरू यसो माथिदेखि हजुर,
हजुर,
यता
काका तपाईँले त्यो पुरै घसेर त्यो झारेको त्यो बाटाको
हजुर कहाँ होइन
मैले हो कि मैले
किन नि?
होइन, मैले त बनाउने
अब त्यो त्यत्तिकै त्यतैखेर जाने भन्न भनेर अझै ल्याउनै छ।
धेरै राम्रो रहेछ। कहाँसम्म छ सर हजुरको यो बारी?
मेरो छ सर। यता ससानो बुट्टा छ अर्कोतिर उता
हजुर, भैँसी पनि पाल्नु भएको रहेछ।
तर हजुर भैँसी तिनवटा छ सर।
ए, ब्याउनी हो कि के छ?
हजुर, अब ब्याउनी छ दुईवटा पाडो।
हजुर,
ए ठुलो बगान छ सुन्तला बारीमा सर पनि।
म्याम नमस्ते। नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ल सर म्याम दुवैजना पुरा एउटाले गोठाइ गर्ने अर्कोले सुन्तला स्याहार्ने है।
ए सुन्तला त भयो।
ट्याङ्की पोखरी त बनाउनु भएको छैन?
पोखरी छ सर, पोखरी यहाँ माथि छ सर, पोखरी पनि छ सर।
कहाँनिर छ ट्याङ्की त रहेछ। ए ल, हजुरको चाहिँ हुर्किँदै रहेछन्।
उता ससानो सानो नि छ।
यो कागती हो सर यो तल्लो?
हजुर, कागती छ, कागती पोखरी यहाँ छ सर है।
हस्, म अहिले हेर्छु। कागती खेती कुन कागती सर यो?
हजुर,
लोकल खेती कागती हो?
यो सुन कागती यताको त्यहाँ एउटा सुन कागती हो, त्यो चाहिँ अलि लोकल जस्तो छ कि।
हजुर हजुर, ल राम्रो, धेरै राम्रो। अरू चाहिँ भर्खर रोप्दै हुनुहुँदैछ। पोखरी यहाँ पनि बनाउनु लाउनु भएको रहेछ।
पहिलाको पोखरी हो सर यो, पहिला प्लास्टिक पोखरी थियो।
ए ए ए हजुर हजुर।
सुन्तला यति हो यो। उता
कति भयो सर त्यो रोपेको चाहिँ त्यो सुन्तलाहरू?
यो 3 वर्ष 3 पुगेर 4मा हिँडेको।
पानी चाहिँ
पानी सिद्धियो सर, पानी छैन,
मैले होइन सरी सरले हो।
ल
पानी छैन।
मेरो भएको पानी पनि हाल्नै भ्याएको छैन सर, गाह्रो पो भयो म त गएको थिएँ, अन्त बिजी भएर।
राख्नु ल है,
पानी रहेछ तपाईँकोमा टन्नकै रहेछ।
यता त टन्नै छ नि, त्यो यत्रो यत्रो डाँडामा 4वटा डाँडामा छ, त्यो पनि युज गर्नै भ्याएन।
हो हजुर,
सुन्तला हाल्नु परेन, पानी छ भन्दै भयो।
म मेरो त अहिले त पुरा लगाउने कि यस्तै जाली यो पुरा हो, पुरा लगाउने हो।
पुरै है सर? ए
फेरि मगाउँदै हुनुहुन्छ
मेरो बनाउँदैछ 40-50वटा बनाउँदैछ
कसरी? ए कहाँ नि?
उसमा सिमलटार सबै।
ए कति पर्दैछ पुसाइ?
अब यो फुटको 600 रुपियाँ हो कि अब 100 रुपियाँ, फुटको 100 रुपियाँ ल्याउने हो।
फुटको 100 रुपियाँ।
ल्याएर म त यो सबै बार्ने हो अहिले त। यो तलतिर त यहाँबाट त उक्लेपछि त खाने टायरी भइसक्यो नि है सर।
कति
हो एकदम एकदम
त्यही भएर यहाँ पुरो बार लगायो भने
हो।
बार्नु बार्नु सर्लक्कै बार्नु, त्यहाँ नि छिर्न राख्नु अब त।
यो त होइन होला नि बारी त सरको।
यो होइन मिल्दैन हजुर।
ए पुसाइ मलाई एक ट्र्याक्टर चोकर झारिदिनु न है,
ल के गर्ने,
पिलर बनाउने
मैले त यो सबै बार्ने हो सर, जालीले जालीबार लगाउने हो पुरा।
मैले बार्ने हो।
हजुर
ल्याएर राखेको छ जाली, अनि पिल्लर चाहिँ बनाउनु लगाएको छ पुरै।
हजुर,
यो तलतिर भएर पुरो बार लगाउने हो जालीबार।
हस् सर हस्।